Prabhu Steel and Hydro Investment Company लिमिटेडले 98 करोड रुपियाँ बराबरको आइपिओ जारी गर्ने तयारी गरिरहेको छ। यसका लागि कम्पनीले कुमारी क्यापिटललाई इस्यु म्यानेजरमा नियुक्ति गरेको छ। यो भिडियोमा मैले Prabhu Steel Hydro Investment Company लिमिटेडले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, कति रुपियाँ मूल्यमा आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यो कम्पनीले कस्ता कस्ता सेक्टर र कुन कुन कम्पनीमा लगानी गरेको छ र कुन कुन सेक्टरमा लगानी गर्न योजना बनाएको छ, यी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि आजको यस छोटो मिठो भिडियो एकदम महत्त्वपूर्ण हुनेछ। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अथवा यो भिडियोलाई स्किप गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। नेपाल सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ आइपिओ, एफपिओ, राइट सेयर र विभिन्न कम्पनीले घोषणा गरेको लाभांशको पर्खाइमा हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, जसले गर्दा विभिन्न कम्पनीले निष्कासन गरेको आइपिओ, एफपिओ, राइट सेयर र लाभांशको अपडेट पाउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। नेपाल धितोपत्र बोर्डमा नयाँ अध्यक्ष नियुक्ति भएपछि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको विभिन्न कम्पनीहरूको आइपिओ, एफपिओ र राइट सेयर निष्कासन गर्न अनुमति दिन थालेको छ र नयाँ नयाँ कम्पनीहरूको आफ्नो आइपिओ, एफपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाउन थालेका छन्। सोही क्रममा Prabhu Steel and Hydro Investment Company लिमिटेडले पनि 98 करोड रुपियाँ बराबरको 1 करोड 96 लाख किता आइपिओ प्रति किता 50 रुपियाँको दरले सर्वसाधारणलाई बिक्री गर्न लागेको छ। आइपिओ बिक्री गरे पश्चात कम्पनीको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ। यस कम्पनीमा 51% संस्थापक शेयरधनीहरूको स्वामित्व रहेको छ, जसमध्ये Prabhu Holding and Hydro Development Company Limited, Prabhu Cable Car and Tourism Limited, Hydro Holding and Power Development Company Limited र प्रभु ऊर्जा कृषि पर्यटन विकास लिमिटेडको प्रमुख लगानी रहेको छ भने बाँकी रहेको 49% सेयर सर्वसाधारणको स्वामित्व हुने गरी आइपिओ सेयर निष्कासन गर्न लागेको हो। आइपिओबाट सङ्कलित रकम कम्पनीले कस्ता कस्ता सेक्टर र कुन कुन कम्पनीमा लगानी गरेको छ र कुन कुन सेक्टरमा लगानी गर्न योजना बनाएको छ, सम्पूर्ण जानकारी बुझ्नेछ। Prabhu Steel and Hydro Investment कम्पनीले विभिन्न क्षेत्रमा लगानी गरेको छ र भविष्यमा थप विस्तार गर्ने योजना पनि बनाएको छ। हालसम्म उपलब्ध जानकारी अनुसार कम्पनीले निम्न क्षेत्रहरूमा लगानी गरेको छन्: जलविद्युत क्षेत्र, केबल कार र पर्यटन क्षेत्र, साहसिक पर्यटन, उत्पादनमूलक क्षेत्र, कृषि क्षेत्र गरी 5वटा क्षेत्रमा लगानी रहेको छ। जलविद्युत क्षेत्र अन्तर्गत कम्पनीले लिबर्टी इनर्जी कम्पनी लिमिटेडमा लगानी गरेको छ, जसले जलविद्युत उत्पादन सङ्कलन गर्छ। केबल कार र पर्यटन क्षेत्र अन्तर्गत कम्पनीले बुटवलको फुलबारी पार्क, देउराली डाँडा स्थित भगवान गौतम बुद्धको कुलगुरु ऋषि कालदेवलको आश्रम र नौकोट गढी जाने सिद्धार्थ केबल कार लिमिटेडमा पनि लगानी गरेको छ। साहसी पर्यटन अन्तर्गत कम्पनीले बडीमालिका केबल कार, इच्छाकामना केबल कार र प्रभु जलविद्युत विकास कम्पनीमा पनि लगानी गर्ने प्रतिबद्धता जनाएको छ। उत्पादनमूलक उद्योग अन्तर्गत चाहिँ कम्पनीले पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वडा नम्बर 31 मा 3 बिघा जमिन खरिद गरी जलविद्युत आयोजनाका लागि आवश्यक उपकरण आयात र भण्डार गर्ने उद्देश्य राखेको छ भने कृषि क्षेत्र अन्तर्गत कम्पनीले कृषि क्षेत्रमा पनि लगानी गर्ने योजना बनाएको छ, जसले कृषि उत्पादन र सम्बद्ध उद्योगहरूको विकासमा योगदान पुर्याउनेछ। Prabhu Steel and Hydro Investment कम्पनीले कहिलेबाट आइपिओ निष्कासन गर्दैछ त्यसको बारेमा पनि जानकारी लियौँ। Prabhu Steel and Hydro Investment कम्पनीले हालसम्म आइपिओ निष्कासनको मिति भने सार्वजनिक गरेको छैन। यो कम्पनीले आफ्नो आइपिओ निष्कासनको प्रक्रियालाई अगाडि बढाइसकेको छ र नेपाल धितोपत्र बोर्डमा छिटो नै निवेदन बुझाउनेछ र नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको अनुमति दिइसकेपछि यो कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले निष्कासन गर्न लागेको आइपिओ किता एकदम धेरै रहेको हुनाले यसले निष्कासन गर्न लागेको आइपिओ सर्वसाधारण लगानी साथीहरूले सबैले सफलतापूर्वक हात पार्ने सम्भावना पनि देखिन्छ। आइपिओमा लगानी गर्न इच्छुक लगानीकर्ताले यो कम्पनीको आइपिओको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सब्सक्राइब गरी भिडियोलाई फलो गर्नुहोला। निष्कासनको मिति निर्धारण भएपछि फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। यो त थियो Prabhu Steel and Hydro Investment Company लिमिटेडको आइपिओको बारेमा छोटो मिठो जानकारी। आशा छ तपाईँहरूले आजको भिडियोमा Prabhu Steel and Hydro Investment Company लिमिटेडको आइपिओको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नुभयो होला। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ, राइट सेयरको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।